तेरा आदमी हमको 50 लाख देकर हमको तेरे को मारने के लिए काठमाडौँ बुलाया, मगर तू तो अच्छा आदमी है, मगर ये आदमी ने हमको पैसा दे चुका है, हम क्या करें। तपाईँको पार्टीको मान्छे पनि मिलेको छ, कुरा हुँदै थियो फोनमा भन्छ है। अनि नेपालमा राम्रो मान्छे टिक्न दिने रहेनछन्, नेपाल नै खराब, नेपाली नै खराब। उसले चाहिँ अब यो चाहिँ ग्याप गरेर उसले के भन्छ भने मसँग कुरा गर्न चाहिँ जान्न चाहन्छस् भनेपछि अनि फेरि फेरि उसैले के भन्छ भने अहिले नगर भन्छ। त मैले कहिले पनि उसलाई चाहिँ नि सम्पर्क रेस्पोन्स गरिनँ, मैले इग्नोर गरिराखेँ। अनि अल्लाहले पनि माफी गर्दैन, तँ चाहिँ एकदम राम्रो मान्छे रहेछस्, त्यस कारणले म चाहिँ अब यो काम गर्दिनँ, म छोडेँ। अब म चाहिँ नि हिँडेँ भने इन्डिया गएँ भने चाहिँ उसले अब इन्डियन बनेर गरेको छ नि त। अनि म चाहिँ नि गएँ, तर तँलाई चाहिँ छोड्दैनन् उनीहरूले चाहिँ, जसले चाहिँ मलाई लगाइराखेको हो भनेर चाहिँ मैले निकालेको हो। तर मैले चिनेको मान्छेलाई निकालेको र दिएको होइन। त्यो नचिनेको मान्छेले मलाई एउटा सिम चाहियो, मैले नागरिकता ल्याइनँ, मलाई सिम चाहियो, नागरिकता छ भने निकालिदियो भनेपछि खाजा खाजा खुवायो, मैले निकालिदिएको। देख्दा मात्रै चिन्छु, मान्छे चिन्दिनँ कहाँको हो भनेपछि त झन् समस्या हो। त्यो गर्नुपर्ने अवस्था देखिँदैन। त्यो तपाईँहरू सबैले पनि जान्नुहुन्छ। पैसाको लागि गर्नु पर्दाखेरि त उसले अरूसँगै गर्न सक्थ्यो, मसँग 50-50 लाखको अपेक्षा गर्ने, अब कति पनि फिरौतीको पैसाको अपेक्षा गरेर गर्नुपर्ने अवस्था होइन। व्यक्तिगत रूपमा त्यो मान्छे मैले चिनेको पनि होइन र कुनै दुश्मनी पनि छैन। त्यस कारणले उसले यतिकै चाहिँ गर्नुपर्ने कुरा होइन भन्ने लाग्छ। तेरै मान्छे र चाहिँ तेरो विपक्षीको पार्टीको मान्छे समेत मिलेर चाहिँ दिएको छ, तर तँ चाहिँ असल मान्छे रहेछस्, त्यस कारणले तँलाई चाहिँ नि मैले यो चान्स दिइराखेको छु। के गर्ने, म त चाहिँ नि भाडामा काम गर्ने हो, पैसामा काम गर्ने मान्छे हो भनेर चाहिँ उसले मलाई चाहिँ घुमाएर उसले लिन चाहिँ अब खोजेको होइन, मै दिन्छु नि त हाल्ने मान्छे होइन। मैले टुक्कै दिउँसो साँझतिर आएको रहेछ, हेर्दै हेर्दैन, राति मैले सर्च गर्छु सबै के के आयो को हेर्दाखेरि त ल एकदम शुभेच्छुकले त मेरो त ज्यानै जाने खालको कुरा सब सूचना दिइराखेको छ है। मैले त्यसलाई केही पनि गरेन। तपाईँको पार्टीको मान्छे पनि मिलेको छ, कुरा हुँदै थियो फोनमा भन्छ है। अनि नेपालमा राम्रो मान्छे टिक्न दिने रहेनछन्, नेपाल नै खराब, नेपाली नै खराब, इन्डियनलाई के दोष दिनु भनेर चाहिँ उसले त्यो शुभेच्छुक भन्नेले वाट्सएपमा हालेको छ है। म त भोलि विदेश जाँदैछु, मेरो 10 बजे एएमको टिकट छ भनेर त्यो अघि म उडेँ भनेर त्यसपछि चाहिँ यता फेरि यो फोनमा चाहिँ नि नम्बरमा चाहिँ नि एसएमएस गरिरहेको छ। यो चाहिँ वाट्सएपमा हो। सर पहिले त्यो नम्बरमा कल गर्नुहोला, सायद पत्ता लाग्न सक्छ भनेर यो त्यो नम्बर पनि हालेको छ अघिको चाहिँ नि 9813 होला। त्यसपछि उसको भोइस मेसेज छ, कसरी सुन्न सकिन्छ? अब चाहिँ 9813बाट सुरु हुन्छ। त्यसले अब चाहिँ म चाहिँ अब प्लेनमा चढेँ भनेपछि चाहिँ मार्च 22 भनौँ 8 गते शुक्रबारबाट चाहिँ त्यसले भन्छ, तेरा आदमी हमको 50 लाख देकर हमको तेरे को मारने के लिए काठमाडौँ बुलाया, मगर तू तो अच्छा आदमी है, मगर ये आदमी ने हमको पैसा दे चुका है, हम क्या करें भनेर चाहिँ हेरेछ। अनि अब उसले चाहिँ तू पैसा दे सकता है तो हम बता सकते हो वो कौन आदमी है भनेर उसले उसको भिडियो छ मसँग सबै भनेर यहाँ चाहिँ नि लेखेको। अब त्यसपछि चाहिँ नि उसले तँलाई चाहिँ को कसले मार्न चाहन्छ त जान्न चाहँदैनस् भनेर उसले मलाई निरन्तर चाहिँ नि गरिरहेको छ।
हिन्दीमा छ त्यो अडियो।
अब चाहिँ यो चाहिँ अडियो हिन्दीमा आउनु थाल्यो।
दो बार तो चांस मिला था हमको तेरे को बुलाने के लिए, मगर हम रोक रहे, तू अच्छा आदमी था इसलिए, मगर तू कंसर्न नहीं तेरे को मजबूरन बुलाना पड़ेगा। पैसा दे चुके तो हम क्या करें तेरे को।
नहीं चाहता तेरे को फोन करना, तू फोन क्यों मरवा रहा है? 50 लाख हम ले चुके हैं मारने के लिए, तो चांस तक मुझे बात क्योंकि तू मर गया था तो जितना भी सब टाइम गुजरा मैंने रोक के रखा हूँ, मेरा आदमी को रोक के रखा हूँ, तो चांस तक मुझे नहीं। तेरे को इंतजार है, तू जानना चाहता है, तेरा कौन कौन आदमी मरवा चाहता है। बहुत आदमी मिला हुआ है गाँव में, मगर तू अच्छा लग रहा है। दो दिन तेरे को फॉलो किया, मगर तू अच्छा आदमी है। तेरा किधर का ही आदमी हमारे को बात बताता है, सब जाता है, क्या करता है, किधर है, वो सब तेरा आदमी बता रहा है। मगर मैं देखा तेरे अच्छा है, बाद में जाओ, मगर क्या करें, हम पैसा ले चुके हैं तो काम करना ही पड़ेगा।
त चाहिँ राम्रो मान्छे रहेछ, तर के गर्नु, मैले त पैसा लिइसकेको छु, काम गर्नै पर्छ भन्छ कि।
इसलिए मजाक ही नहीं करते। तेरे को पैसे ज़्यादा ध्यान दिया ना, ठीक है। कल से नो चैट, नो मैसेज, आज से सीधा
उसले चाहिँ अब यो चाहिँ ग्याप गरेर उसले के भन्छ भने मसँग कुरा गर्न चाहिँ जान्न चाहन्छस् भनेपछि अनि फेरि फेरि उसैले के भन्छ भने अहिले नगर भन्छ। तर मैले कहिले पनि उसलाई चाहिँ नि सम्पर्क रेस्पोन्स गरिनँ, मैले इग्नोर गरिराखेँ होइन। अनि उसले चाहिँ अहिले मान्छे आइराखेको छ, त्यो मान्छे अहिले नगर नबोल भनेर चाहिँ नि भनेको छ। तर मैले चाहिँ अब बोलेको पनि छैन, तर उसले आफै भन्छ।
संडे तक रोकने के लिए बोल रहा है, इसलिए रोक रहा है।
अनि चाहिँ मैले सन्डेसम्म चाहिँ रोकिराखेको छु भन्छ। अनि अब यो चाहिँ यसरी चाहिँ उसले दैनिक अब यो 5-7 दिन चाहिँ नि गरिराख्यो। अनि आएर चाहिँ अन्तिममा अब उसले
दे सकता है तो बोल, चला ये धोखेबाज आदमी है, ये जगह निकाल पैसा धोखा देगा तो पैसा दे सकता है तो बोल, हम तेरे को बता देंगे। उसने वो लोग के पास ज़्यादा बात किया, हमने वीडियो से सीधा पूरा वायरल हमने वीडियो देख रहा है तुम्हारा दूसरा पार्टी और तुम्हारा पार्टी का कुछ नहीं बोला है, तुम्हारा पार्टी काम किया मगर दूसरा बंदा का लगा, इसलिए तेरे को मर्डर करने चाहता हूँ तो बोले नहीं उठाता, क्या करेगा?
एउटा कामको लागि बोलाएको थियो, अरू काम लाउँदैछ भने। त्यो तँलाई चाहिँ मार्नलाई कुनै समस्या छैन, त धेरै चलाकी नहो भन्छ कि।
मैं पूरा प्लान बनाया है, प्लान के लिए नहीं छोड़ेगा। मालूम नहीं है, बोलने में बहुत पैसा निकाल रहा है, सब कुछ आप बहुत अच्छा है, इसलिए
अब यहाँ आएपछि चाहिँ उसले के भन्छ भने अब यो यस बेलासम्म चाहिँ हामीले अनुसन्धानको क्रमहरू चाहिँ धेरै अगाडि बढाइसकेका थियौँ, प्रशासनसँग मेरो चाहिँ कुरा भइसकेको थियो, हामीले चाहिँ साइलेन्टली यसलाई चाहिँ फलो गरिराखेका थियौँ। त्यो सायद चाहिँ अब निरन्तर रेस्पोन्स नगरेपछि केही गरिराखेको छ भन्ने अब उसलाई पनि आभास भयो होला। त्यसपछि उसले चाहिँ नि अब भाषा फेरिरहेको छ कि उसले।
ये काम करने के तैयार नहीं हुआ था, मैं पूरा प्लान बनाया है।
अब उसले के भन्छ भने तँ चाहिँ एकदम राम्रो मान्छे रहेछस्, त्यस कारणले मैले यो मिसन छोडेँ भन्छ क्या।
ये काम करने के तैयार नहीं हुआ था, मैं इधर से निकल रहा हूँ, आपको अल्लाह माफ नहीं करेगा, ऐसे गलत काम करेगा तो अच्छा आपका
बेलुका ढिलो पुगेछ।
वो लोग
त्यस्तो के सल्लाह भएको छैन।
चार आदमी आए इधर का आपका दूसरा पार्टी का और आपके पार्टी का ही मिला हुआ है, उधर से इन्फॉर्मेशन दे रहा है आपको तो मार ही डालेंगे, इन्फॉर्म पक्का है ये तो। आज तो परसों मर गए कौन सी दिन बोल रहे थे वो लोग, पक्का है इन्फॉर्मेशन आपको मालूम है तो अल्लाह माफ नहीं करेगा, ये गलत काम नहीं करने का। वो हम सब कुछ आप बहुत अच्छा आदमी है, इसलिए जा रहा हूँ। फोटो और वीडियो वो लोग के साथ बात किया, वो पूरा वीडियो से साथी वो लोग का सब मेरे पास नंबर में ही काम नहीं करेगा, ये गलत है, ये अच्छे आदमी का ये अल्लाह।
माफ नहीं करेंगे लोग, इसलिए मैं जा रहा हूँ।
उसले त्यो भन्छ कोही कोही मलाई चाहिँ नि अल्लाहले पनि माफी गर्दैन, तँ चाहिँ एकदम राम्रो मान्छे रहेछस्, त्यस कारणले म चाहिँ अब यो काम गर्दिनँ, म छोडेँ, अब म चाहिँ नि हिँडेँ भने इन्डिया गएँ भने चाहिँ ऊ अब इन्डियन बनेर गरेको छ नि त होइन। अनि म चाहिँ नि गएँ, तर तँलाई चाहिँ छोड्दैनन् उनीहरूले चाहिँ, जसले चाहिँ मलाई लगाइराखेको हो भनेर चाहिँ भन्छ। अब त्यसपछि चाहिँ ऊ चाहिँ अब सम्पर्कमा यो फोन नम्बर पुरै सम्पर्कविहीन भयो। त्यहाँदेखि चाहिँ कुनै प्रकारको च्याट अथवा कुनै प्रकारको म्यासेजहरू उसले चाहिँ नै पठाएन। र हामीले चाहिँ यहाँ बाहिर के आइरहेको छ भने किन उजुरी गरिएन भन्ने कुराहरू पनि आइरहेको छ। तर टाइममै हामीले प्रहरीसँग कुरा गऱ्यौँ र तत्काल जाहेरी दिन जरुरी थिएन, आवश्यक परेपछि जाहेरी दिने भन्ने सरसल्लाह सिआइबीसँग भएको थियो र प्रधानमन्त्री केपी ओलीको जानकारीमा पनि छ यो घटना। उहाँलाई पनि मैले समयमै जानकारी दिएको छु, उहाँसँग भिडियो कुरा गरेको छु। र यसलाई सिआइबीले हाम्रो अपराध अनुसन्धान ब्युरोले हेरिराखेको छ। र सबभन्दा पहिले चाहिँ यो प्रदीप रोकाए भन्ने मान्छे फेला पऱ्यो। यो फोन नम्बर कसको हो त त्यसबाट खोज्ने क्रममा यस्तो देखि कि त्यो फोन नम्बर खास गरी यो 13लाई चाहिँ बेसी हामीले हेरेको छौँ। 9813 वालालाई हेर्दाखेरि हुम्लाको मान्छेको नाममा निकालिएको सिम निकालिएको छ। अनि त्यो सिम कहाँबाट निकालियो भन्दाखेरि बस पार्कबाट निकालेको देखियो। त्यो मान्छेलाई प्रहरीले खोज्दै जाँदाखेरि त्यो सरल ढङ्गले फेला परेन, उसले त दर्जनौँ सिमहरू निकालेको देखियो त्यो मान्छेले त। अनि अब यो त चल्दैन, तर उसले निकालेको अर्को सिममा चाहिँ नि कन्ट्याक्ट गर्दा कन्ट्याक्ट भयो, तर उसलाई प्रहरीले आफ्नो ट्रिक लगाएर झिकायो। झिकाएपछि सोद्धाखेरि यो नम्बर कसलाई दिएको भन्दा मैले चाहिँ नि सिम त मैले निकालेको हो, तर मैले चिनेको मान्छेलाई निकालेको र दिएको होइन, त्यो नचिनेको मान्छेले मलाई एउटा सिम चाहियो, मैले नागरिकता ल्याइनँ, मलाई सिम चाहियो, नागरिकता छ भने निकालिदियो भनेपछि खाजा साजा खुवायो, मैले निकालिदिएको, देख्दा मात्रै चिन्छु, मान्छे चिन्दिनँ कहाँको हो भनेपछि त झन् समस्या भयो। पछि प्रहरीले फुटेजहरू विभिन्न प्रयोग गरेर उसलाई देखाउँदाखेरि दर्जनौँ फोटोहरू देखाउँदा अनेक गर्दाखेरि मान्छे यो हो भनेर अहिले जो पक्राउ परेको मानिसको फोटो चाहिँ उसले गरिदियो। फेरि अब त्यो अहिलेको सिमहरू चाहिँ सिम झिके पनि त्यो सेटमा फेरि कुन सिम प्रयोग भएको छ विभिन्न प्रविधिहरू प्रयोग गर्दै गएर प्रहरीले अब अर्को उसको कनेक्सनहरू सबै कुराहरूलाई चेक गर्दै जाँदाखेरि यसको ठेगानासम्म पत्ता लाग्यो, नाम पत्ता लाग्यो र अहिले चाहिँ मान्छे पनि प्रहरीले पक्राउ गरेको छ। अब अरू विस्तृत रूपमा खुल्दै जानेछ। खालि मैले चाहिँ तपाईँहरू मार्फत के अनुरोध गर्न चाहन्छु भने जो मान्छे यो काममा प्रयोग भएको छ र अहिले फ्रन्टमा देखा परेको छ कि उसले पैसाको लागि नै गरेको भए पनि मसँग त्यो गर्नुपर्ने अवस्था देखिँदैन। त्यो तपाईँहरू सबैले पनि जान्नुहुन्छ। पैसाको लागि गर्नु पर्दाखेरि त उसले अरूसँगै गर्न सक्थ्यो, मसँग 50-50 लाखको अपेक्षा गर्ने अथवा कति पनि फिरौतीको पैसाको अपेक्षा गरेर गर्नुपर्ने अवस्थाको होइन। व्यक्तिगत रूपमा त्यो मान्छे मैले चिनेको पनि होइन र कुनै दुश्मनी पनि छैन। त्यस कारणले उसले यतिकै चाहिँ गर्नुपर्ने कुरा होइन भन्ने लाग्छ। र फेरि उसले जति सतर्कतापूर्वक चाहिँ यो काम गरेको छ, सिम निकाल्नेदेखि लिएर उसले वाट्सएपमा मात्रै आएर चाहिँ सम्पर्क गर्ने खालको जुन काम गरेको छ, एकदमै चलाकीपूर्ण काम गरेको हुनाले यसको व्यापक अनुसन्धान हुनुपर्दछ भन्ने मेरो चाहिँ माग छ। अहिले यो यहाँसम्म पुग्नको लागि नेपाल प्रहरी खास गरी सिआइबीले जुन महत्त्वपूर्ण काम गर्यो र त्यसमा यहाँको स्थानीय प्रहरीमा पनि बनियानी इलाका प्रहरी कार्यालयको प्रमुखले जुन सतर्कतापूर्वक काम गरेर त्यो सम्पर्कसम्म ल्याउने, सम्पर्कसम्म पुग्ने सहयोग गर्नुभयो, त्यो सबैलाई चाहिँ धन्यवाद दिन चाहन्छु। र आगामी दिनमा पनि यसको सत्य तथ्य पूर्ण रूपले आओस्, किन के प्रयोजनको लागि कसको उक्साहटमा गर्यो भन्ने कुरा आओस् र हदैसम्मको कारवाही होस् भन्ने कुरा म यो सञ्चार माध्यम मार्फत सरकारसँग चाहिँ माग गर्न चाहन्छु। र उपयुक्त समयमा यो घटनाको बारेमा मैले कारवाहीको लागि जाहेरी दिने कुरा पनि म जानकारी गराउन चाहन्छु। अघि मैले भनिराखेको थिएँ, किन जाहेरी चाहिँ दिनु भएन छ, निवेदन किन दिनु भएन छ भन्ने थियो। मुद्दाको प्रकृति कस्तो आउँछ अथवा यो के प्रयोजनको लागि गरिएको छ त्यो कुराहरू चाहिँ प्रश्न आउँदै गएपछि त्यसै अनुसारको जाहेरी दिउँला भनेर हामीले यसलाई पर्खिराखेको थियौँ। अब मानिस चाहिँ पक्राउ परिसकेको छ, प्रहरीसँग मेरो कुरा पनि भइराखेको छ र म उपयुक्त समयमा जाहेरी पनि दिने नै छु। र यो घटनालाई लिएर चासो चिन्ता व्यक्त गर्नुहुने सबै मेरा शुभेच्छुकहरू, आम जनसमुदायलाई धेरै धेरै धन्यवाद पनि दिन चाहन्छु। र पत्रकार साथीहरूले पनि जसले धेरै चासोका साथ यो घटनालाई हेरिदिनु भएको छ, तपाईँहरूलाई पनि धन्यवाद दिन चाहन्छु। तपाईँहरू मार्फत अरू साथीहरूलाई पनि धन्यवाद दिन चाहन्छु। र यो घटनाको सत्य तथ्य सार्वजनिक रूपमा कुनै पनि हिसाबले नबाङ्गिकन, कुनै पनि हिसाबले यसलाई राजनीतिक रूपले अथवा अरू कुनै पनि ढङ्गले दुरुपयोग नगर्ने हिसाबले सत्य तथ्य बाहिर आउनमा मद्दत पुर्याइदिनु हुन म हार्दिक अपिल गर्दछु। र तपाईँहरूलाई यिनै जानकारीहरू दिँदै आफ्नो भनाइ टुङ्ग्याउँछु र यस विषयमा थप केही जिज्ञासाहरू रहे म तपाईँहरूलाई खुलाउन पाउनेछु।
त्यो सिम चाहिँ पुरानै रहेछ कि भर्खर तत्कालै निकालेको रहेछ बस पार्कमा यो चाहिँ?
होइन, यो चाहिँ यही कामको लागि मात्रै निकालिएको छ। यो चाहिँ यही कामको लागि मात्रै, ठ्याक्कै डेट त भन्दिनँ, तर एक दिन दुई दिन अगाडि मात्रै त्यो निकालेर अनि यही काम मात्रै गरियो, अनि फेरि त्यसलाई चाहिँ बन्द गरियो। त्यसपछि त्यो प्रयोगै भएन। एकदमै चलाकीपूर्वक। अब त्यो चाहिँ बस पार्कमा हिँड्दै गरेको केटालाई ए भाइ भनेर अर्को एउटा केटालाई भनियो, तिमीसँग नागरिकता छ, म त नागरिकता ल्याइएन छ, मेरो त फोन पनि चाहिँ भएन, सिम निकाल्नु पर्ने भनेपछि अर्को साथी खोजिदियो, अर्को साथीले मसँग नागरिकता छ भनेर निकालिदियो। तर उसले अहिले अब यो जुन बाहिर आइराखेको छ, सिधै राजेन्द्र लिङ्गदेनलाई चाहिँ नि 50 लाख दियो, 50 लाख दिएन भने मार्छु भन्ने ढङ्गकै कुरा चाहिँ होइन। त्यो उसले चाहिँ के भन्यो, कसैले मलाई 50 लाख दिएको छ, तेरै मान्छे र चाहिँ नि तेरो विपक्षीको पार्टीको मान्छे समेत मिलेर चाहिँ दिएको छ, तर तँ चाहिँ असल मान्छे रहेछस्, त्यस कारणले तँलाई चाहिँ नि मैले यो चान्स दिइराखेको छु, के गर्ने, म त चाहिँ नि भाडामा काम गर्ने हो, पैसामा काम गर्ने मान्छे हुँ भनेर चाहिँ उसले मलाई चाहिँ घुमाएर उसले लिन चाहिँ अब खोजेको होइन, मै दिन्छु नि त तँलाई, त्यो को को हो सूचना दे भनेर मैले भन्छु र मबाट चाहिँ लिन्छु भन्ने आशा गरेको त्यहाँ चाहिँ देखिन्छ।
ए जस्तो त्यो तपाईँलाई त्यो भिडियो पठाउने मान्छे त अहिले फर्किसक्यो होइन?
होइन, भिडियो पठाउने मान्छे त पक्राउ परिसक्यो। अब अहिले प्रहरी अहिले होइन, अहिले प्रहरीको भनाइअनुसार चाहिँ त्यो दुइटै एउटै मान्छे हो भन्छ।
ए होइन, त्यो इन्डियन जुन छ नि तपाईँले। ए
विदेश जान्छु भन्ने मान्छे पनि अब यो अब भोइस टेस्ट हुन्छ, हिन्दी बोल्ने पनि एउटै मान्छे हो।
हिन्दी बोल्छु भन्ने हिन्दी
त्यो शुभचिन्तक पनि त्यही हो।
हो, उसैले चाहिँ गरेको चाहिँ नि घुमाएर चाहिँ ट्र्यापमा पार्न बोलाउन खोजेको, सम्पर्कमा ल्याउन खोजेको र अब पैसा लिने हो कि ज्यानै लिने हो के गर्ने हो त्यो चाहिँ अब
भनेको एउटै मान्छे शुभचिन्तक पनि देखियो, बार्गेनिङ।
प्रहरीको भनाइअनुसार
अनि यो केचनाको मान्छे पनि कवल, केचना कवल
हो।
यो पहिलो पटक चाहिँ कुन दिन चाहिँ आएको थियो यो मेसेजहरू, फोन?
चैत 7 गते, चैत 7 गते, चैत 7 गते 5 बजे।
अनि अझैसम्म शुभेच्छुक चाहिँ खुलेको छैन, के अरे ऊ चाहिँ मान्छे लगाउने चाहिँ खुलेको छैन।
नाम खुलेको छैन सुनेको।
त्यो चाहिँ उसले भने चाहिँ अब अहिले त भनेअनुसार अहिले भर्खर मैले एसपीसँग कुरा गर्दाखेरि मैले नै गरेको हो, मलाई पैसाको समस्या परेर भन्ने सम्म भन्यो भन्ने छ। तर अब कनेक्सनहरू कस्तो छ भने अब तपाईँको अब बरु म घटनाको ऊ चाहिँ सुनाउँछु कि मलाई चाहिँ यो कस्तो भयो भन्ने कुरा चाहिँ कसरी गयो, रमाइलोसँग चाहिँ नि यो गयो भन्ने कुरा मलाई चाहिँ आयो, मैले चाहिँ नि इग्नोर गरिराखेँ होइन। मैले चाहिँ अब यो त अब मेरो आफ्नो मेरो लाइफ स्टाइल पनि छ, म त अब त्यसै कसैले चाहिँ त्यो गर्दाखेरि डराइहाल्ने, आत्तिहाल्ने, जुरुकै उठेर कुदिहाल्ने मान्छे होइन। मैले त्यो दिउँसो साँझतिर आएको रहेछ, हेर्दै हेरिनँ, राति मैले सर्च गर्छु सबै के के आयो हेर्दाखेरि त ल एकदम शुभेच्छुकले त मेरो
ट्रेन्डिङमा रहेछ, ट्रेन्डिङमा।
त ज्यानै जाने खालको कुरा सूचना दिइराखेको छ है। मैले त्यसलाई केही पनि गरेन, तर त्यसले भोलिपल्ट चाहिँ नि उसले भनेको टाइममा चाहिँ फेरि चाहिँ नि अब मेसेज मैले अब हेर्न त हेर्ने भयो नि त, अब कति बेला आउँछ कि फेरि कुनै थ्रेट आउँछ कि कसैको केही आउँछ, कल आउँछ कि, हर कल पनि रिसिभ गर्ने भए, सबै चाहिँ नि कुनै पनि इग्नोर नगर्ने भए, सबै अलर्ट भएर हेरेँ। मैले त्यो हेरेको त ठिक्क उसले चाहिँ भोलि म 10 बजे उठ्छु भनेको टाइममा त है फेरि टुप्लुक्कै आयो।
ल म चाहिँ जान लागेँ है, तपाईँलाई म प्लेनमा बसेँ, अब तपाईँलाई चाहिँ अब मार्ने नै भए, नेपालमा त राम्रो मान्छे त बस्नु नदिने भयो भनेर चाहिँ नि। अनि वाट्सएपमा पनि हेर्नुहोस् भने उता त यस्तो उस्तो भनेर चाहिँ उसले भोइस पनि हालेको छ। एकछिनपछिबाट अर्को उसमा त वाट्सएपमा पनि चाहिँ त्यो इन्डियनको उसबाट आएछ, अब तँलाई चाहिँ नि यस्तो मार्ने यस्तो उस्तो तेरो सौदा भइसकेको छ, अब खतम, तँलाई चाहिँ नि दुईचोटि भेटेर पनि छोडेको, त राम्रो मान्छे रहेछस् बुझ्दाखेरि भन्छ। उसले चाहिँ मलाई चाहिँ नि सहानुभूति पनि प्रकट गर्छ, मार्छु पनि भन्छ होइन, सौदा भइसक्यो के गर्नु, तर म त पैसामा काम गर्ने मान्छे हो भन्छ। मैले ए ठिकै छ भने उसले गर्दै गर्दै दिएको दिएकै गर्छ है, एक एक घन्टामा एकछिन एकछिनमा टुप्लुक टुप्लुक चाहिँ अरे आएको आएकै गर्छ। अब त चाहिँ उडिस सकिस्, अब यस्तै कुरा आएको आएकै आएको आएकै कन्टिन्यू गरेपछि फ्रिक्वेन्टली चाहिँ आइराखेपछि चाहिँ मैले अनि पार्टी अध्यक्षसँग चाहिँ सल्लाह गरेँ। मैले अरू कसैलाई पनि सेयर गरिनँ, यस्तो यस्तो आइरहेछ, अब यो फेक पनि हुनसक्छ, तर पनि अब यो चाहिँ हामीले टाइममा सूचना गरेनौँ भने भोलि केही भयो भने हाम्रै कमजोरी देखिन्छ, किन चाहिँ इग्नोर गरेर बस्यो त भन्ने हिसाबमा अनि हामीले चाहिँ हेडक्वार्टरमा कुरा गऱ्यौँ। त्यो हेडक्वार्टरबाट सिआइबीमा गयो, अनि सिआइबीसँग कुरा गरेपछि कुरा सुरु भयो, उसले दिइरहेको छ। तर सिआइबीले काम अलिकति अगाडि बढाइसकेपछि अनि बल्ल उसले के फेरि अर्को चाहिँ नि गर्यो, मैले चाहिँ यो मिसन त्यागेँ, त चाहिँ मैले सबै बुझेँ, राम्रो मान्छे रहेछस्, मेरो अल्लाहले, उसले सबै हिन्दीमा भन्छ, मेरो अल्लाहले पनि मलाई चाहिँ माफी गर्दैन त जस्तो मान्छेलाई मार्नु भनेको चाहिँ होइन। अब म चाहिँ नि यो मिसन त्यागेँ, म चाहिँ अब इन्डिया लागेँ, तर याद गर्नु तँलाई चाहिँ जिउँदो चाहिँ छोड्दैनन्, किनभने म त मूल मान्छे होइन, गराउने त अरू छ, त्यस कारणले तिनीहरूले चाहिँ मैले नगरे पनि अर्कोलाई गराउँछ भन्ने हिसाबले उसले
हजुरले प्रत्यक्ष रूपमा त्यो दोषीलाई चाहिँ भेट्नुभयो कि भएन?
म छैन छैन। अनि त्यसपछि चाहिँ अब उनीहरूको क्रियाकलाप पूर्ण रूपले बन्द भयो। तर अब खोज्ने क्रममा सिम खोज्दाखेरि त कसको भनेर गर्दाखेरि त जुम्लाको मान्छेको फेला पर्यो है। अब जुम्लाको मान्छे पनि खोजेर बल्ल भेट्दाखेरि ट्यापे जस्तो केटा भेटियो है। अब उसले पनि कोही चिन्दिनँ भन्छ है, बाटोमा दिएको भन्छ। अब त्यो त जरामै नपुगिएला जस्तो अवस्था हुँदै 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 गएपछि पछि चाहिँ अब त्यो नम्बरबाट दुई तिनजना मान्छेसँग उसको कनेक्सन देखियो। मैले भने यो फोनले कतिजनालाई गरेको छ भन्दाखेरि तिन चारजनाको नाम आयो। त तिन चारजनाको नाम आउँदाखेरि उसले एसएमएस गरेको अथवा उसको कनेक्सन देखिएको मान्छेको चाहिँ नि अब त्यस बेला झन् एकदम भयङ्कर रमाइलो कुरा, त्यो कुरा चाहिँ अहिले हामीले डिस्क्लोज गर्नु मिल्दैन, पछि हुन्छ। तर के भने ए अब झापातिर आयो फोन, हुम्लाको सिम लिएकोसँग त उताको रहेछ भनेर उतातिर हामी डाइभर्ट भइरहेको थियौँ। जब त्यसको कनेक्सन चाहिँ उसले कतिवटासँग चाहिँ कल गर्यो त भन्दाखेरि त्यो कनेक्सन चाहिँ झापातिर फर्क्यो है। झापा पनि फर्क्यो यस्तो कि मान्छे चरित्रले व्यवहारले जस्तोसुकै मान्छे भए पनि एकदम मैले नजिकबाट चिनेको, तर कुनै क्राइममा परेर निस्केको, उसले त्यस्तो क्राइम चाहिँ गर्न सक्ने तर मसँग चाहिँ गर्दैन होला भन्ने मेरो विश्वास भएको त्यस्तो मान्छेको नामहरू देखियो है। अनि हुँदै हुँदै गएर अब यता क्रिमिनल एक्टिभिटिजमा भएको मान्छेको नाम मात्रै होइन कि राजनीतिक मान्छेसँग पनि उसको कनेक्सन देखियो। मेरो निर्वाचन क्षेत्रको चाहिँ नि राजनीतिक मान्छेकोमा पनि उसको फोन गएको देखियो है। 2-3 सेकेन्ड, 2-4 सेकेन्ड, 1-2 कल गएको देखियो। देखिएपछि त अब एकदम चाहिँ अब त्यो जसकोमा गएको छ उसैलाई उठाउँदाखेरि पक्रिँदाखेरि त उसले चाहिँ मलाई मात्रै गरेको थियो भन्दा पनि सकिहाल्यो, मलाई पनि यस्तै भनेको थियो भन्दा अब त्यो त पक्रिने कुरा भएन पुलिसले। अब तर त्यो मूल मान्छे कसले चलाइराखेको छ भन्ने कुरा अब खुल्दै खुल्दैन। तर यता कनेक्सनहरू चाहिँ अब यता राजनीतिक मान्छे पनि क्रिमिनलसँग पनि देखे, क्रिमिनल एक्टिभिटिजमा इन्भल्भ मान्छे सजाय नै पाइसकेको मान्छेको पनि देखिएपछि अलिकति हामी चाहिँ त्यस बेला चाहिँ सिरियस भयौँ। त्यस बेला चाहिँ अलि यो चाहिँ केही ठुलै कुरा चाहिँ नि हुन लागेको छ कि भनेर लाग्यौँ। र अहिले चाहिँ नि हुँदै हुँदै गएर मान्छेको नाम पत्ता लाग्यो, मान्छेको नाम पत्ता लागेपछि ठेगाना पत्ता लाग्यो, ठेगाना पत्ता लाग्दा तर म सबै मान्छे चिन्छु भन्ने मान्छे मैले चाहिँ त्यो मान्छे चिन्न सकिनँ।
पत्रकार सम्मेलन।
मेरै निर्वाचन क्षेत्रको ठेगाना आयो, बनियानीको ठेगाना आयो उसको नागरिकतामा। मलाई पनि थाहा छैन। मैले अरू मान्छेलाई घुमाउरो पाराले सोधेँ, सोद्धाखेरि उनीहरूले पनि यो मान्छे त चिन्नु न, यस्तो मान्छे त छैन भन्छ। अनि अन्तिममा मैले इलाका प्रहरी कार्यालयलाई नै खास गरी प्रमुखलाई मात्रै उदय शमशेर राणालाई समस्या भयो भाइ, यस्तो यस्तो हुन्छ, मान्छेले लाइफ थ्रेटको कुरा गरेको छ, यो कुरा कसैलाई डिस्क्लोज गर्नु भएन, यो मान्छे पत्ता लगाउनु पर्यो भनेको। यो मान्छे त मैले 2-3 दिन अगाडि पक्रेर छोडेको तारिकमा छ, त्यसलाई फेरि खोज्दैछु, त्यसले चाहिँ नि काम बिगारेर चाहिँ हिँडिरहेको छ भनेपछि त क्रिमिनल हो भन्ने कुरा थाहा भयो, फटाहा हो भन्ने थाहा भयो। अनि ल त्यसलाई चाहिँ कसरी सम्पर्कमा ल्याउने भनेपछि उहाँले चाहिँ इलाका प्रहरी कार्यालयको इन्चार्जले चाहिँ सम्पर्क चाहिँ नि विभिन्न विधि प्रयोग गरेर सम्पर्कमा ल्याइसकेपछि लोकेसन उसले अर्कै ठाउँ भने पनि अब लोकेसन प्रविधिले पत्ता लगायो। प्रविधिले पत्ता लगाउँदाखेरि उसको लोकेसन चाहिँ म काठमाडौँ ललितपुरमा म जहाँ बस्छु उसको र मेरो नजिक रहेछ फेरि है। अब मार्छु भन्ने मान्छे मेरै छेउमा रहेछ है, तर अब टावरले मात्रै देखाउँछ होइन, घर त देखाउँदैन। अब त्यहीँ छ भन्छ, त्यहीँ छ भन्छ, अब कसरी त्यहाँ त छ कसरी गर्ने, अब कसलाई समाउने है। अनि 2-4 दिन त्यसमा समय बित्यो। पछि अनि फेरि कसको घरमा हो भन्ने पनि पत्ता लाग्यो। फेरि त्यो घरबाट पनि निस्किसकेको अवस्थामा अनि म चाहिँ फेरि झापाबाट के अरे काठमाडौँबाट यहाँ झापा आएँ। अनि प्रहरीले आफ्नो तरिका प्रयोग गरेर उसले चाहिँ पक्रियो। यस्तो खालको चाहिँ अवस्था छ। अब अरू कुरा सार्वजनिक आउला नै,
त्यो मान्छे कहाँ छ अहिले?
यति गरौँ।
कहाँ छ?
रोजगार सबै म्यान पावरकै छ भन्ने
अब चाहिँ उसको अब सम्पर्क अब त्यसमा छ।
सञ्चालय।
अनि अरू राजनीतिक मानिसहरू सँग पनि गर्छ, तर त्यो चाहिँ त्यति भरपर्दो देखिँदैन।
के रोग लाग्यो अरे नानीको?
त्यो चाहिँ यसलाई कमजोर बनाउनको लागि त्यस्तो म्यासेज पठाएको पनि हुनसक्छ है। अरू ठाउँ चाहिँ अब कसैलाई ल मैले चाहिँ।
Please subscribe our channel Smart Nepal and hit the bell icon for more updates.